दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई एसके लाइभमा। यति बेला म तपाईँहरू समक्ष यो गान्तोकको बुर्तुकको डाइट कलेजबाट तपाईँको समक्ष उपस्थित भएको छु र तपाईँहरूलाई यहाँबाट मैले जानकारी गराउन चाहेँ। आज सिक्किमको एकमात्र लोक सभा आशनको मतगणना भइरहेको छ र सिक्किमको 6वटै डिस्ट्रिक्टमा अहिले मतगणना फटाफट भइसकेको छ। अहिले तेस्रो चरणमा सिक्किमको एकमात्र लोक सभा आशनको मतगणना अहिले तेस्रो चरणमा पुगिसकेको छ र अहिलेसम्म हामी समक्ष अहिलेसम्मको तेस्रो चरणको मतगणनाको परिणाम आइसकेको छ र तेस्रो चरणमा को अगाडि को पछाडि भन्ने विषयमा तपाईँसँग एउटा छोटो जानकारी लिएर उपस्थित भएको छु र अहिले तपाईँहरूलाई छोटो जानकारी पनि गराउन चाहेँ। सिक्किमबाट यस वर्ष लोक सभा आसनको निम्ति जम्मा 14 जना उम्मेदवारहरू चुनावी मैदानमा उत्रिएका थिए र त्यसमध्ये तीनवटा राजनीतिक दलका मुख्य मुख्य रूपले हेऱ्यो भने तीनजना उम्मेदवारहरू मुख्य रूपले थिए। त्यसमा अहिले तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ, दिनेश चन्द्र नेपाल पनि थिए स्वतन्त्र उम्मेदवार, गोपाल छेत्री कङ्ग्रेसबाट चुनावी मैदानमा उत्रिएका थिए, उनले चुनाव कङ्ग्रेसबाट लडेका थिए एमपी उम्मेदवार भएर। इन्द्रहाङ सुब्बा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीबाट चुनावी मैदानमा उत्रिएका थिए, प्रेम दास राई एसडिएफबाट थिए भने भरत बस्नेत सिटिजन एक्सन पार्टीबाट थिए र खर्ग बहादुर राई जो स्वतन्त्र उम्मेदवार थिए, बिना राई स्वतन्त्र उम्मेदवार थिइन्, लाटेन छिरिङ शेर्पा पनि स्वतन्त्र उम्मेदवार, मधुकर दाहाल स्वतन्त्र उम्मेदवार, नवीन किरण प्रधान पनि स्वतन्त्र उम्मेदवार, रवि चन्द्र राई स्वतन्त्र उम्मेदवार, रुद्रमणि प्रधान स्वतन्त्र उम्मेदवार, शम्भु छेत्री स्वतन्त्र उम्मेदवार, श्यामलाल पल स्वतन्त्र उम्मेदवार गरेर 14 जना उम्मेदवारहरू यस वर्ष सिक्किमको एकमात्र लोक सभा आसनको चुनावी मैदानमा उत्रिएका थिए र अहिलेसम्मको हामी समक्ष अहिलेसम्मको आँकडा तेस्रो चरणमा को अगाडि छन् भन्ने विषयमा तपाईँहरूलाई मैले यहाँबाट जानकारी गराउन चाहन्छु। अहिलेको आँकडा अनुसार, अहिलेसम्मको रिजल्ट अनुसार सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको उम्मेदवार इन्द्रहाङ सुब्बा अगाडि रहेका छन् भने दोस्रो इन्द्रहाङ सुब्बालाई पछ्याउँदै दोस्रो स्थानमा छन् सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी यानि कि एसडिएफको उम्मेदवार पिडी राई, प्रेमदास राई अहिले दोस्रो स्थानमा छन् भने त्यसै गरी सिटिजन एक्सन पार्टीका उम्मेदवार भरत बस्नेत तेस्रो स्थानमा अहिले आइरहेका छन् र अहिलेसम्म हामीले तपाईँहरूलाई तेस्रो चरणको आँकडा हामी तपाईँलाई बताउँदाखेरि इन्द्रहाङ सुब्बा निकै मतले लगभग 20,000 भन्दा अधिक मतले अगाडि रहेको अहिलेसम्मको जानकारी तपाईँलाई हामीले यहाँबाट गराउन चाह्यौँ। र यस वर्षको चुनावमा मुख्य रूपले हेऱ्यो भने तीनजनाको बिचमा, तीनजनाको माझमा यो चुनावी युद्ध रहेको देखिन्छ। यहाँनिर अहिलेसम्म हेऱ्यो भने इन्द्रहाङ सुब्बा जो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका उम्मेदवार थिए तिनी नै अगाडि रहेको अहिलेसम्मको यहाँनिरको स्थिति छ र त्यसमा साथसाथमै सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीबाट पिडी राई यानि कि प्रेमदास राई पनि अहिले दोस्रो स्थानमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको उम्मेदवार इन्द्रहाङ सुब्बालाई पछ्याइरहेको अवस्थामा छ र भरत बस्नेत पनि केही मतले पछाडि रहेको अहिलेसम्मको स्थिति छ। र तपाईँलाई कुन कुन स्थानबाट, कुन कुन निर्वाचन क्षेत्रबाट चाहिँ कसले को अगाडि रहेको छ भन्ने कुरा पनि अलिकति तपाईँलाई मैले जानकारी गराउन चाहेँ। भरत बस्नेत कवि लुङचुकबाट भरत बस्नेतले लिड गरिरहेको अवस्था पहिलो चरणको मतगणनामा कवि लुङचुकबाट भरत बस्नेतले लिड गरिरहेका थिए भने प्राय प्राय निर्वाचन क्षेत्रबाट सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको उम्मेदवार इन्द्रहाङ सुब्बाले नै लिड गरिरहेको अहिलेसम्मको अवस्था छ र पछ्याउँदै गरेको स्थितिमा, पछि पछिको स्थितिमा निकै नजिक त छैनन् तर धेरै पछि भए तापनि अहिले पछ्याउँदै गरेको स्थितिमा दोस्रो स्थानमा भने सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको उम्मेदवार पिडी राई यानि कि प्रेमदास राई छन् भने तेस्रो स्थानमा अहिलेसम्मको आँकडा र अहिलेसम्मको स्थितिलाई हेर्दाखेरि सिटिजन एक्सन पार्टीको उम्मेदवार भरत बस्नेत रहेका छन् र अहिले मत परिणाम आउन समय धेरै बाँकी नै छ र यो स्थिति फेरबदल हुने हो कि होइन भन्ने विषयमा पनि अहिले ठुलो प्रश्न लागेको छ। किन भन्दाखेरि अहिलेसम्मको स्थितिलाई हेऱ्यो भने इन्द्रहाङ सुब्बा नै अगाडि रहेका छन् र लगभग इन्द्रहाङ सुब्बाले नै यस वर्षको सिक्किम लोकसभाको एकमात्र लोक सभा आसनको चुनावलाई उहाँले नै जित्ने लगभग सम्भावना अहिलेसम्मको स्थितिलाई हेर्दा देखिँदैछ र पछि पछि पछ्याइरहेको स्थितिमा प्रेमदास राईलाई देखिँदैछ र यो स्थिति अबको अगाडि आउने मत परिणाममा बदलिने हो कि होइन भन्ने विषयमा हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ।